आजको यस भिडियोमा तपाईहरुलाई मैले युट्युब च्यानल कसरी खोल्ने र युट्युब च्यानल खोलेर महिनाको लाखौं रुपैयाँ कसरी कमाउन सकिन्छ भनेर तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त साथीहरू, 2026 आइसकेको छ लगभग। अब 2026 मा चाहिँ कस्ता खालका च्यानलहरू चाहिँ तपाईहरुले सजिलैसँगले चलाउन सक्नुहुनेछ र तपाईहरुले पनि घरैमा बसेर सजिलैसँगले युट्युब च्यानलबाट चाहिँ आम्दानी गर्न सक्नुहुनेछ भनेर तपाईहरुलाई यस भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक कमेन्ट गर्न नछुटाउनुहोला। अहिलेको 2026 मा चाहिँ तपाईहरुले कस्ता खालका च्यानलहरू बनाउन सक्नुहुनेछ भन्दाखेरि तपाईहरु यदि घरमै बस्नुहुन्छ र गृहिणी हुनुहुन्छ भने चाहिँ तपाईहरुले खाना बनाउने कुकिङ सम्बन्धी च्यानलहरू बनाउन सक्नुहुनेछ भने, त्यसैगरी तपाईहरुलाई केही सिकाउन मन छ र सिकाउन चाहनुहुन्छ भने टेक क्याटेगोरीका च्यानलहरू बनाउन सक्नुहुनेछ। टिचिङ सम्बन्धी, एजुकेसन सम्बन्धी पनि बनाउन सक्नुहुन्छ। तपाईहरुलाई जे आउँछ, जे सिकाउन सक्ने क्षमता छ तपाईहरुसँग, त्यसैसँग सम्बन्धित भिडियोहरू बनाएर अपलोड गर्न सक्नुहुनेछ। यदि तपाई खेलाडी हुनुहुन्छ भने खेलसँग सम्बन्धित भिडियोहरू तपाईहरुले निर्माण गर्न सक्नुहुनेछ र त्यसका साथै तपाईहरुले यदि रमाइला र कमेडी खालका भिडियोहरू बनाउन सक्नुहुन्छ भने कमेडी च्यानल बनाउन सक्नुहुनेछ र यदि तपाई गीत गाउन सक्नुहुन्छ भने तपाईले म्युजिक सम्बन्धी भिडियो निर्माण गरेर तपाईले राम्रै आम्दानी गर्न सक्नुहुनेछ। त्यसको लागि च्यानलको आवश्यकता पर्दछ र त्यो च्यानल कसरी चाहिँ सेटिङ मिलाउने त्यो सबै म देखाउने नै छु। साथै तपाईहरुलाई धेरै नै बोल्दै हिँड्न मन पर्छ भने चाहिँ तपाईहरुले भिडियो बनाउँदै हिँडेर चाहिँ तपाईहरुले ब्लग च्यानल चाहिँ चलाउन सक्नुहुनेछ। त्यसमा पनि एकदमै आम्दानी हुनेछ, किनकि त्यसमा चाहिँ धेरैजनाले चिन्ने मौका पनि पाउनेछन् र तपाईहरुलाई चिन्ने पनि छन्। त्यसैगरी विभिन्न कुनै पनि सिप छ भने त्यसैसँग सम्बन्धित चाहिँ तपाईहरुले युट्युब च्यानल क्रिएट गरेर तपाईहरुले चलाउन सक्नुहुनेछ। र आजको विषयवस्तु चाहिँ के छ भन्दाखेरि तपाईहरुले युट्युब च्यानल चाहिँ चलाउनको लागि सबैभन्दा पहिला के गर्नुपर्छ र त्यसपछि के गर्नुपर्छ भन्ने जानकारी तपाईहरुलाई दिन लाग्दैछु। तपाईहरुलाई मैले यहाँ स्क्रिन रेकर्डिङ साइडमा लगाउँछु है त। साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुलाई म देखाउँदैछु कि युट्युब च्यानल चलाउनको लागि चाहिँ सर्वप्रथम के चाहिन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन थाल्दैछु। जस्तो मैले यहाँनिर आफ्नो ठाउँको नाम लेखिदिन्छु, यहाँ स्मलमा लेख्नु होला। तपाईहरुले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। आफ्नो नाममा च्यानल बनाउन चाहनुहुन्छ भने त्यसै अनुसार जिमेल आइडी बनाए नै हुन्छ, या त जिमेल आइडीमा त्यो ठ्याक्कै नै चाहिँ चाहिँदैन, युट्युब च्यानलमा आफ्नो नाम राख्नु भए पनि हुन्छ। यहाँ जिमेलमा चाहिँ के राख्न चाहनुहुन्छ त्यसै अनुसार गर्दा पनि भयो। च्यानल नाम अनुसार गर्नुभन्दा पनि तपाईहरुले च्यानल को लागि चाहिँ तपाईहरुले बेग्लै किसिमको बनाउँदा तपाईहरुले बेग्लै किसिमको बनाउनु होला। मैले चाहिँ यहाँ यति मात्रै राखेको थिएँ। अब यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि यहाँनिर यस्तरी खोल्नेछ र यहाँनिर अब इयर राख्नलाई भनिरहेको छ। तपाईहरुले 2012 राख्न सक्नुहुन्छ। कम उमेर नराख्नु होला, कम उमेर राख्नुभयो भने जिमेलले लिँदैन। त्यस कारणले गर्दा यहाँ मैले 2012 राखिदिएको छु। 20 राखिदिएँ, मेल राखिदिएँ, फिमेल हुनुहुन्छ भने फिमेल राख्नुहोला अनि यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ खोलिसकेको छ। र अब जिमेल आइडीको लागि चाहिँ अब कुन चाहिँ राख्न चाहनुहुन्छ त्यसै अनुसार हुन्छ। मैले यहाँ माथिकै राखिदिएँ, यसलाई नेक्स्ट गरिदिएँ। अब यहाँनिर यसरी आउँछ। अब यहाँनिर चाहिँ के गर्ने, अब यहाँनिर के गर्ने भन्दाखेरि पासवर्ड तपाईँले नयाँ क्रिएट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि मात्रै यहाँ बनाइरहेको छु। तपाईहरुले पासवर्ड कन्फर्म रूपमा चाहिँ आफ्नो सम्झिन सक्ने गरी राख्नुहोला। चेन्ज गर्न त मिल्छ, तर मैले यहाँ त्यत्तिकै राखेको छु। यो तपाईहरुले नै यसै अनुसार राख्न सक्नुहुन्छ। जस्तै यो बनिसक्यो, हेर्न सक्नुहुन्छ। अब मैले यहाँ नेक्स्ट गरिदिएँ भने यो बन्छ र तयारी हुन्छ। मैले यो नेक्स्ट गर्दिनँ किनकि तपाईहरुलाई देखाउनको लागि मात्रै यहाँ मैले देखाएको छु उदाहरणको लागि। त्यहाँनिर फोन नम्बर हाल्नलाई आयो भने फोन नम्बर पनि राख्नुपर्ने हुन्छ र फोन नम्बर तपाईहरुले त्यहाँ एड गर्नुहोला। फोन नम्बर मागेपछि त्यहाँ फोन नम्बर हालेर नेक्स्ट गरेर चाहिँ तपाईहरुले बनाउनु होला है त। त्यसै गरी अब जिमेल आइडी भइसकेपछि त्यो जिमेल आइडीमा टच गर्नुहोला अनि त्यहाँ युट्युबपट्टिबाट टच गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरु लगइन भइहाल्नुहुन्छ र लगइन भएपछि यसरी खुल्नेछ, हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ। मैले चाहिँ यो बनाइसकेको छु च्यानल, तर यसमा चाहिँ अब के छ त भन्दा तपाईहरुलाई देखाउनको लागि मैले यहाँ देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँ खोलिसकेँ र अब यसलाई यसरी अन गरिदिएँ, हेर्न सक्नुहुन्छ। मैले जम्मा 5वटा भिडियो मात्रै हालेको छु। र अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी लगइन भइसकेपछि चाहिँ जिमेल आइडीमा लगइन भएपछि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर पेन्सिलको आइकनमा जानु होला र यहाँनिर के गर्ने त भन्दा नाम राख्न सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ क्यापिटल स्मल मिलाएर आफ्नो नाममा राख्न चाहनुहुन्छ भने नामसहित राख्न सक्नुहुन्छ, या त अरू नै राख्न चाहनुहुन्छ भने पनि भइहाल्छ। तपाईँले यहाँ सेभमा थिचेपछि सेभ हुनेछ र तपाईहरुलाई अब चाहिने भनेको ह्यान्डलमा यसरी टच गरेर यसरी नै ह्यान्डल आफ्नै त्यही नामकै माथिको नामलाई नै यहाँ ह्यान्डलको रूपमा राख्न सक्नुहुन्छ र अरू पनि राख्न सक्नुहुन्छ, तर नामै भयो भने चाहिँ खोज्नलाई सजिलो हुन्छ। यसलाई पनि त्यहाँ सेभ गरिदिनु होला लेखेर। यो एट the rate चाहिँ चाहिँदैन, एट the rate यसमा सँगै हुन्छ, त्यो गर्नै परेन। र प्रनाउन्समा यसमा केही गर्नु पर्दैन। र त्यसै गरी यहाँनिर च्यानल युआरएल भनेर छ, यो आफै आउँछ, यसमा केही गर्नु पर्दैन। त्यसै गरी यहाँ डिस्क्रिप्सन भनेर छ, डिस्क्रिप्सनमा चाहिँ तपाईहरुले आफ्नो च्यानलको बारेमा केही दुई चार शब्दहरू चाहिँ लेख्न सक्नुहुनेछ र यसलाई पनि माथिपट्टि सेभ रहेको छ र यसमा सेभ लेखेको ठाउँमा तपाईहरुले सेभमा चाहिँ टच गर्नुभएपछि सेभ हुन्छ। अब के गर्नुपर्छ त भन्दाखेरि तपाईहरुले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। मेरो यहाँ फोटो थिएन, मैले यहाँ फोटो राखिसकेको छु। यसको लागि तपाईले यहाँ पेन्सिलको आइकनमा टच गर्नुहोस्, त्यसपछि यहाँ क्यामेरा को आइकन देखाएको छ, यसमा टच गरेपछि तपाईले ग्यालरीबाट तपाईले फोटो राख्न सक्नुहुनेछ। अब मैले यहाँ यसै गरी तपाईले ग्यालरीबाट फोटो राखिसकेपछि यसमा पनि तपाईहरुले त्यस्तै किसिमले यसलाई ब्याकग्राउन्ड फोटो राख्न सक्नुहुनेछ। र त्यसै गरी अब चाहिँ च्यानल बनाउने पालो रहेको छ र च्यानल कसरी बनाउने त? च्यानल बनाउनको लागि मैले यहाँ ब्याक गरिसकेँ। अब यहाँनिर आएँ, म यहाँनिर क्रोममा जान्छु, तपाईँहरू पनि क्रोममा जानुहोला। र क्रोममा गएपछि तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि क्रोममा गएर वाइटी स्टुडियो लेख्नुहोला। वाइटी स्टुडियो लेखेर यसमा टच गर्नुहोस् र यहाँनिर गएपछि तपाईहरुले अब लगइनमा जानुहोला र लगइनमा गएपछि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि स्विच टु एकाउन्ट भन्नेमा चाहिँ टच गर्नुपर्ने हुन्छ। तपाईले यदि च्यानल यसमा चाहिँ वाइटी स्टुडियोमा चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ स्विच टु एकाउन्ट भनेर रहेको छ, यसमा हेर्न सक्नुहुन्छ स्विच टु एकाउन्ट, यसमा टच गर्नुहोला। र यसमा टच गरिसकेपछि च्यानल यहाँ कुन चाहिँ च्यानल हो त्यसमा लगइन गर्नलाई भन्छ। मैले चाहिँ यहाँ नयाँ भर्खर बनाइरहेको च्यानललाई चाहिँ यसलाई टच गरिदिन्छु र यो टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो खोलिसकेको छ यसको वाइटी स्टुडियो र यो वाइटी स्टुडियो यसको खोलिएर आइसकेको छ, हेर्न सक्नुहुन्छ। च्यानल ड्यासबोर्ड भनेर यहाँ देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिलेको च्यानल यहाँनिर रहेको छ र अब यसलाई चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यत्तिकै चलाउनु भयो भने चाहिँ तपाईहरुले च्यानल मोनिटाइज गर्न सक्नुहुन्न। त्यसका कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ, देब्रे साइडको तल सेटिङको अप्सन रहेको छ, यसमा टच गर्नुपर्ने हुन्छ। र यसमा टच गरेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ करेन्सी भनेको ठाउँमा युएसडी युएस डलर भनेर यो अटोमेटिकै आएको हुन्छ, यसमा केही गर्नु पर्दैन। र तपाईहरुले अब च्यानल भनेर रहेको छ यहाँ तलपट्टि, च्यानल भन्ने ठाउँमा एकपल्ट टच गर्नुहोला र यसमा टच गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा अप्सन दिएको हुन्छ। यसमा चाहिँ के रहेको छ त भन्दा कन्ट्री अफ रेसिडेन्स भनेर यसमा चाहिँ तपाईहरुले नेपाल चुज गर्नुहोला, नेपाल राख्नुहोला। र यहाँनिर अब तलपट्टि रहेको छ च्यानलको नामहरू राख्नको लागि किवर्ड भनेर रहेको छ। किवर्डमा चाहिँ तपाईहरुले आफ्नो च्यानलको नाम राख्नुहोला। आफ्नो च्यानलको नाम चाहिँ राख्नुभयो भने तपाईहरुले च्यानलको नाम आफ्नो राख्नुभयो भने चाहिँ कसैले सर्च गर्दाखेरि तपाईको च्यानलको नाम सर्च लिस्टमा आउन पनि सजिलो हुन्छ। र त्यो राखिसकेपछि के गर्नुपर्छ भन्दा यसरी नाम ट्याक्क राख्दै यहाँ एरो चिन्ह हुन्छ मोबाइलको तलपट्टि किबोर्ड भएको ठाउँमा, त्यहाँ एकपल्ट टच गर्नुहोला, नाम लेख्दै टच गर्दै गर्नुहोला। त्यसो गरेपछि यसरी यसरी आउँछ र यहाँनिर सेभको अप्सन हुन्छ र सेभको अप्सनमा यहाँनिर सेभ लेखेको ठाउँमा सेभ गर्नुहोला र त्यति गर्नु भएपछि तपाईँको यो सेभ हुन्छ। र त्यसै गरी अर्को रहेको छ एडभान्स सेटिङ भनेर, यहाँ एडभान्स सेटिङमा यसरी टच गर्नुहोला र यसमा एडभान्स सेटिङमा टच गरिसकेपछि तपाईँहरूले यहाँनिर यसको चाहिँ यहाँनिर बिचमा राख्नुहोला, यता साइडमा नराख्नुहोला, यहाँ माथिपट्टि नराख्नुहोला, यो बिचमा चाहिँ राख्नुहोला। र अब यहाँ गर्नुपर्ने केही छैन। यसमा चिन्ह लगाउनु पर्ने हुन्छ भने यसमा पनि चिन्ह लगाउनु पर्ने हुन्छ, यहाँनिर यसमा चिन्ह लगाउनु होला, यहाँ दुईटै चिन्ह लगाउनु होला र यसमा केही गर्नु पर्दैन, छोडिदिनु होला। र यसलाई पनि अघिको जस्तै यहाँ सेभको अप्सन हुन्छ, त्यो क्यान्सल भन्दा क्लोज भन्दा दाहिने साइडमा सेभको अप्सन हुन्छ, तपाईँहरूले क्लोज भन्दा दाहिने साइडमा रहेको सेभको अप्सनमा सेभ गर्नुहोला। त्यसै गरी यहाँनिर हुन्छ फ्युचर इजिबिलिटी, यसमा पनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी आउँछ। अनि यहाँनिर यो चाहिँ भर्खरै खोलेको च्यानल हुनाले गर्दा यो कम्प्लिट भएको छैन। त्यसै गरी अब च्यानल पछि अपलोड डिफल्ट रहेको छ, च्यानल पछि अपलोड डिफल्ट रहेको छ। र यो चाहिँ कसरी गर्ने भन्दाखेरि यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर यस्तो अप्सन आउँछ। यहाँनिर तपाईँहरूले केही भर्न सक्नुहुन्छ, तर मैले यसमा भरेको छुइनँ। तपाईँहरूले यहाँ टाइटलको ठाउँमा आफ्नो च्यानलको नाम पनि राख्न सक्नुहुन्छ र किवर्ड किवर्ड होइन, यो डिस्क्रिप्सनको ठाउँमा डिस्क्रिप्सन तपाईँले राख्न सक्नुहुन्छ च्यानलको बारेमा। र यहाँनिर भिजिबिलिटी भनेको छ, यसमा चाहिँ तपाईँहरूले पब्लिक राख्न सक्नुहुन्छ। त्यसै गरी ट्याग भनेको छ, तपाईँको च्यानलको नाम चाहिँ तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। यसलाई सेभको अप्सनमा गएर सेभ गर्न सक्नुहुन्छ र त्यो सेभ गरेपछि यसरी जान्छ, हेर्न सक्नुहुन्छ। त्यो सेटिङ, अब सेटिङ फेरि मैले टच गरेको छु, अपलोड डिफल्ट यसमा आउँछु र यहाँनिर अर्को अप्सन रहेको छ एडभान्स सेटिङ भनेर। तपाईँहरूले यो एडभान्स सेटिङ पनि गर्नुपर्ने हुन्छ र एडभान्स सेटिङ गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँ एडभान्स सेटिङमा गएर तपाईँहरूले स्ट्यान्डर्ड युट्युब लाइसेन्स भन्नेमा यो सुरुमै आएको हुन्छ र यसमा चाहिँ अब क्याटेगोरी भनेको छ। क्याटेगोरी मैले यसमा राख्न बिर्सिएको रहेछु, अस्ति भर्खर बनाएको हो। क्याटेगोरी चाहिँ मैले यहाँ छानेको छुइनँ। क्याटेगोरी यहाँनिर यसरी छान्न सक्नुहुन्छ। तपाईँहरूले कुन प्रकारको चाहिँ च्यानल बनाउनु भएको त्यसै अनुसार तपाईँहरूले क्याटेगोरी छान्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको च्यानल कस्तो प्रकारको च्यानल छ त त्यसै अनुसार तपाईँहरूले भिडियो को क्याटेगोरी, च्यानलको क्याटेगोरी चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ अटो एन्ड भेहिकल्स भनेको छ। अटो एन्ड भेहिकल्स भने चाहिँ तपाईँहरूको चाहिँ अब अटो एन्ड भेहिकल्स भने चाहिँ तपाईँहरूले गाडीको बारेमा जानकारीहरू दिन सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले क्याटेगोरीमा चाहिँ तपाईँहरूले भेहिकल्स, अटो एन्ड भेहिकल्स भनेपछि गाडी सम्बन्धी जानकारी तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसै गरी कमेडी भनेको चाहिँ तपाईँहरूले यदि कमेडी भिडियो चाहिँ बनाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले कमेडी सम्बन्धी चाहिँ राख्न सक्नुहुनेछ क्याटेगोरी। त्यसै गरी एजुकेसन भनेको चाहिँ तपाईँहरूले केही सिकाइरहनु भएको छ भिडियो मार्फत भने चाहिँ त्यस्ता खालको च्यानलमा चाहिँ एजुकेसन सम्बन्धी राख्न सक्नुहुन्छ। त्यसै गरी इन्टरटेनमेन्ट भनेको चाहिँ तपाईँहरूले इन्टरटेनमेन्ट सम्बन्धी भिडियोहरू बनाउनु भएको छ, रमाइलो खालको भिडियोहरू बनाउनु भएको छ भने चाहिँ यदि त्यस्तो छ भने चाहिँ इन्टरटेनमेन्ट सम्बन्धी राख्न सक्नुहुन्छ। त्यसै गरी फिल्म एन्ड एनिमेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ यदि कुनै फिल्म जस्तो चाहिँ बनाइरहनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फिल्म एन्ड एनिमेसन राख्न सक्नुहुन्छ, एनिमेसन सम्बन्धी भिडियोहरू बनाउनु भएको छ भने। त्यसै गरी गेमिङ भनेको चाहिँ तपाईँहरू गेम खेल्न मन पराउनुहुन्छ र तपाईँहरूले चाहिँ गेम सम्बन्धी चाहिँ मोबाइल अर्थात् मोबाइल, कम्प्युटर, ल्यापटपमा चाहिँ गेम खेल्न मन पराउनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ गेमिङ भनेर चाहिँ तपाईँहरूले क्याटेगोरी छान्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ how to style, यो चाहिँ नयाँ नयाँ तरिकाको भिडियोहरू अपलोड गर्नको लागि हो, how to style भनेर रहेको छ। त्यसै गरी म्युजिक भनेर चाहिँ तपाईँहरू यदि म्युजिकमा सोख राख्नुहुन्छ अर्थात् गीतहरू गाउनुहुन्छ र विभिन्न बाजाहरू बजाउन जान्नुभएको छ भने चाहिँ म्युजिक सम्बन्धी चाहिँ क्याटेगोरी छान्न सक्नुहुन्छ। त्यसै गरी न्युज एन्ड पोलिटिक्स भनेको छ, तपाईँहरू यदि न्युज च्यानल चाहिँ चलाइरहनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले न्युज एन्ड पोलिटिक्स राख्न सक्नुहुन्छ। त्यसै गरी नन प्रफिट एन्ड एक्टिभिजम भनेको छ, यो चाहिँ नयाँ आएको छ अहिले, यो नयाँ विषय रहेको छ, यो चाहिँ मलाई पनि थाहा भएन। त्यसै गरी पिपुल एन्ड ब्लग भनेको चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ यदि तपाईँहरू ब्लग भिडियोहरू चाहिँ बनाइरहनु भएको छ अर्थात् बाटोमा गएर चाहिँ तपाईँहरू नयाँ नयाँ ठाउँको जानकारीहरू दिँदै मठ मन्दिरदेखि लिएर अन्य ठाउँको चाहिँ तपाईँहरू यदि जानकारी दिन चाहनुहुन्छ र घरायसी कुरादेखि लिएर विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई युट्युबमा चाहिँ अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो स्थितिमा चाहिँ तपाईँहरूले आफ्नो क्याटेगोरी चाहिँ च्यानलको क्याटेगोरी चाहिँ तपाईँहरूले पिपुल एन्ड ब्लग्स राख्नुपर्ने हुन्छ। पेट एन्ड एनिमल्स भनेको छ, यो चाहिँ तपाईँहरू जनावर सम्बन्धी चाहिँ भिडियोहरू बनाइरहनु भएको छ भने चाहिँ यो क्याटेगोरी राख्नु होला। त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी भनेको चाहिँ यो चाहिँ तपाईँहरू ट्याग क्याटेगोरीमा चाहिँ पर्दछ। यसमा चाहिँ तपाईँहरूले साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी विभिन्न कुराहरू चाहिँ तपाईँहरूले यसमा हुने हुनाले गर्दा टेक्नोलोजी सम्बन्धी चाहिँ तपाईँहरूले भिडियो बनाउनु भएको रहेको छ भने मेरो पनि यो च्यानल साइन्स एन्ड टेक्नोलोजीमा राखेको छु। तपाईँहरूले यसै गरी मेरो जस्तै भिडियोहरू बनाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले यो क्याटेगोरीमा राख्न सक्नुहुन्छ। त्यसरी स्पोर्ट्स भन्ने छ, तपाईँहरू स्पोर्ट्स गेमहरू हुन्छ, फुटबल भलिबलदेखि लिएर विभिन्न खालका गेमहरू हुन्छ। ती गेमहरूको चाहिँ तपाईँहरू लाइभ भिडियोहरूदेखि लिएर भिडियोहरू खिचेर चाहिँ तपाईँहरूले अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ स्पोर्ट्समा राख्न सक्नुहुनेछ। त्यसरी ट्राभल एन्ड इभेन्ट्स भनेको छ, विभिन्न यात्राहरू गरेको ओरेको र प्रोग्रामहरू गरेको चाहिँ तपाईँहरूले यदि युट्युब च्यानलमा अपलोड गर्न चाहनुहुन्छ भिडियो बनाएर भने चाहिँ ट्राभल एन्ड इभेन्टमा राख्न सक्नुहुनेछ। र मैले चाहिँ यो चाहिँ अब च्यानलको नामको हिसाबले चाहिँ यसलाई पिपुल एन्ड ब्लगमा राखिदिएको छु। र त्यसै गरी ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ ल्याङ्ग्वेज सिलेक्ट गरेको छैन, त्यसै कारणले गर्दा यसलाई ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न पर्ने हुनाले गर्दा म यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्न खोज्दैछु, अड्किरहेको छ। ल्याङ्ग्वेज अर्थात् भाषा नेपाली राख्नु होला। त्यसै गरी अब यसमा चाहिँ क्याप्सन सर्टिफाइडमा चाहिँ तपाईँहरूले के गर्नु पर्दैन, ननमै राख्दा हुन्छ। टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज यसमा पनि तपाईँहरूले मैले यसलाई नेपाली पनि हाल्थेँ। अब कमेन्ट्स अन राख्नु होला। त्यसै गरी बेसिक यो त्यतिकै भइहाल्यो, यसलाई अब सेभ गरिदिनु होला। यति गरेपछि यो सेभ भयो। र अब तपाईँहरूले गर्नुपर्ने के त भन्दाखेरि तपाईँहरूले यहाँ तपाईँहरूको यो भइसकेको छ। अब यसलाई ब्याक गरौँ र ब्याक गरेपछि तपाईँहरूको यहाँनिर आउँछ वाइटी स्टुडियो। वाइटी स्टुडियोमा जानु होला र वाइटी स्टुडियोमा गएर आफ्नो च्यानललाई यसरी हेर्न सक्नुहुन्छ। र यहाँ च्यानल यहाँ आइसकेको छ। अब तपाईँहरूले यहाँ गर्नुपर्ने भनेको अन भनेर लेखेको ठाउँमा टच गर्नुहोला र अन भनेको लेखेको ठाउँमा टच गरेपछि यहाँनिर टु स्टेप भेरिफिकेसन भनेर यहाँनिर आउँछ। नेक्स्ट स्टेप नेरी नै आउँछ। त्यहाँनिर चाहिँ तपाईँले टच गरेर चाहिँ आफ्नो मोबाइल नम्बर राखेर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो गरिसकेको हुनाले गर्दा मैले यो त्यो देखाउन सकिनँ। तपाईँले अन्य भिडियोहरू हेरेर टु स्टेप भेरिफिकेसन कसरी गर्ने त्यो हेर्नुहोला। र यहाँनिर अब तपाईँले पुऱ्याउनु पर्ने कति त भन्दाखेरि 1000 सब्सक्राइबर पुऱ्याउनु पर्ने हुन्छ भने मोनिटाइजको लागि, र त्यसै गरी 4000 घन्टा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ 365 दिनभित्रमा। सब्सक्राइबर चाहिँ एक वर्षभित्र पुऱ्याउनु पर्ने भनेर हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दा सब्सक्राइबर चाहिँ जहिले पुऱ्याए पनि केही फरक पर्दैन, तर वाच टाइम भने चाहिँ 365 दिनभित्रै पुग्नुपर्ने हुन्छ। यदि 365 दिनभित्र तपाईँको वाच टाइम पुगेन भने चाहिँ त्यो घट्दै जान्छ भिडियो अनुसार। भिडियो जुन चाहिँ एक वर्ष 365 दिन पुगेको हुन्छ त्यसको भ्युज चाहिँ घट्दै जान्छ र तपाईँहरूको जुन दिन चाहिँ 4000 घन्टा पुग्छ त्यो दिन चाहिँ तपाईँहरूको भिडियो चाहिँ मोनिटाइजको लागि तयारी हुन्छ। तर तपाईँहरूको सब्सक्राइबर पनि 1000 पुगिसकेको हुनुपर्ने छ। र अब त्यो त लङ भिडियोबाट भयो र सर्ट भिडियोबाट चाहिँ कस्तो भन्दा 90 दिनभित्र चाहिँ तपाईँहरूको भिडियोमा चाहिँ 10 मिलियन भ्युज आएको हुनुपर्नेछ। अनि मात्रै तपाईँहरूको 10 मिलियन भ्युज सर्ट भिडियोको लागि 10 मिलियन भ्युज र त्यसमा चाहिँ फेरि 1000 सब्सक्राइबर चाहिँ पुग्नु नै पर्छ, अनि मात्रै तपाईँले आफ्नो च्यानल मोनिटाइज गर्न पाउनुहुनेछ तपाईँहरूले। र यहाँनिर अब तपाईँहरूलाई अपलोड गर्ने बारेमा तपाईँहरूलाई थाहा छ या छैन तपाईँहरूलाई म यहाँ देखाउँदैछु। तपाईँहरूले वाइटी स्टुडियोबाट पनि डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ यहाँ प्लसको आइकनबाट भिडियो। त्यसै गरी अब अर्को भनेको तपाईँहरूले यहाँनिर वाइटी स्टुडियोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यदि युट्युबमा चाहिँ भिडियो अपलोड गर्नुभयो र वाइटी स्टुडियोमा तपाईँले अन गर्नुभएको छैन भने वाइटी स्टुडियो तपाईँहरूले प्ले स्टोरबाट लिन सक्नुहुनेछ र त्यहाँबाट आफ्नो कुन च्यानल कुन जिमेलबाट चाहिँ च्यानल लगइन गर्नुभएको छ युट्युब च्यानल, त्यसै अनुसार त्यसै जिमेलमा चाहिँ तपाईँले टच गर्नुभयो भने चाहिँ तपाईँको यो वाइटी स्टुडियो यसरी खुल्छ र वाइटी स्टुडियो खुलेपछि तपाईँहरूले गर्नुपर्ने काम चाहिँ भने युट्युब च्यानलमा गएर भिडियो अपलोड गर्ने हो। प्लसको आइकनबाट भिडियो अपलोड गर्नुपर्ने हुन्छ। प्लसको आइकनबाट तपाईँहरूले भिडियो अपलोड गर्नुहोला र घरमा बसी बसिकन तपाईँहरूले कतै नगइकन आफ्नो भिडियो चाहिँ देश विदेश जहाँसुकै तपाईँहरूले देखाउन सक्नुहुनेछ, सबैलाई देखाउन सक्नुहुनेछ र सबैले हेर्ने पनि छन्। तपाईँहरूको सब्सक्राइबर चाँडोभन्दा चाँडो पुग्ने नै छ। केही समय लाग्न सक्छ, किनकि नयाँ हुनुहुन्छ भने चाहिँ केही समय लाग्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरू आत्तिनु पर्दैन र च्यानल बनाउने तरिकाहरू तपाईँहरूलाई थोरै मात्रामा भए पनि तपाईँहरूलाई मैले सिकाउने कोसिस गरेँ या तपाईँहरूले सिक्नुभयो होला भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस् है त।